नेपाली कांग्रेस सर्लाहीका नेता तथा कार्यकर्ताहरूले पार्टीका केन्द्रीय कार्यालय सानेपामा धरना दिएका छन्, जसले जिल्ला सभापति सुरेन्द्र प्रसाद सिंहलाई बर्खास्त गर्ने माग गरेका छन्। धरना दिएको मुख्य कारण सिंहलाई सर्वोच्च अदालतले वन मुद्दामा भ्रष्टाचार गरेको आरोपमा दोषी ठहर गरेको छ। सर्वोच्च अदालतले 2080 फागुन 15 गते सिंहलाई 4 महिना 15 दिन कैद सजायको आदेश दिएको थियो। यस घटनाले पार्टीभित्र विवाद उत्पन्न गराएको छ र यसैको प्रतिक्रिया स्वरूप कांग्रेसका नेता तथा कार्यकर्ताहरूले पार्टीको केन्द्रीय कार्यालयमा ज्ञापन पत्र बुझाएका थिए, जसमा सिंहलाई सभापति पदबाट बर्खास्त गर्न माग गरिएको थियो। पार्टीका पूर्व जिल्ला सभापति लक्ष्मण राईले सर्वोच्च अदालतको निर्णयलाई आधार बनाएर भ्रष्टाचारमा दोषी ठहर भएका सिंहलाई सभापति पदबाट बर्खास्त गर्नुपर्ने बताएका छन्। उनीहरूले नेपाली कांग्रेसको विधान र राजनीतिक दल सम्बन्धी ऐन 2073 का आधारमा फौजदारी कसुरमा दोषी ठहर भएका व्यक्तिलाई पार्टीको साधारण सदस्य पनि नरहने प्रावधान अनुसार सिंहलाई बर्खास्त गर्नुपर्ने भन्दै आन्दोलन गरे। सर्लाही कांग्रेसका कार्यकर्ताहरूले पार्टीको आन्तरिक विवाद र सर्वोच्च अदालतको निर्णयको आधारमा सिंहलाई सभापति पदबाट हटाउनका लागि सङ्घर्ष गर्दै आएका छन्।